यो मुलुकको लोकतन्त्र राष्ट्र संस्थापिता सजीव रहनै सक्दैन, परिकल्पना गर्नै सकिँदैन। यो गणतन्त्रको जग भनेको त चन्द्र शमशेरको पालामा विश्वेश्वर प्रसाद कोइरालाको बाबु कृष्ण प्रसाद कोइरालाले भन्सारमा गरेको भ्रष्टाचारका विरुद्धमा स्थापना भयो। अस्ति रमेश लेखकले मान्छे मारे हो र यो मुलुकमा जेनजेटहरूको हत्या गर्न सुरु त विश्वेश्वर प्रसाद कोइरालाले 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या गरेर सुरु गरेका। 2028 सालमा केपी ओलीहरूले झापामा बलि प्रथाको प्रारम्भ गरेका हुन्। 2052 सालमा भारतमा बसेर भारतले किनिदिएको तेल लगाएर, भारतले किनिदिएको जेल लगाएर नेपाललाई सामन्तको परिभाषा, जसले वर्ष दिनभरिको एउटा खसी पालेर दसैँमा काटेर जीविकोपार्जन र कर्जो टार्ने गर्थ्यो, त्यसलाई भिन्न मत राखेका कारणले सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाइएको जगमा बनेको गणतन्त्र हो। 23 गते र 24 गते जुन शहादत प्राप्त गरे नि, ती वास्तवमै स्वर्णिम चेतनाका मालिक, यो गणतन्त्रको चाहिँ के अरे पातकताप्रतिको चाहिँ जुन अनुभव गरेर मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने जुन स्पिरिट थियो नि, त्यो स्पिरिट बोकेका व्यक्तिहरू थिए कि त्यसको जगमा सरकार बन्नै सक्ने थिएन क्या। उनीहरूको स्पिरिट मासिन पुग्यो, उनीहरूको स्पिरिटलाई भत्काउन सफल भयो। त्यस कारणले यो चाहिँ पपेट गभर्मेन्ट शासनमा बस्नेको न्यूनतम योग्यता भनेको शासकीय योग्यता हो क्या। शासकीय योग्यता भनेको त 2017 सालदेखि 2027 सालसम्म मात्रै देखियो नि। नैतिकताको जगमा नेतृत्वको विकास अनि केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू के का जगमा स्थापित भयो? अथवा सुशीला कार्की सर्वोच्चको न्यायाधीश हुँदाखेरि लिखित परीक्षा दिएर पास भयो होइन? मलाई लाग्छ उहाँलाई त्यो कुर्सी के हो भन्ने पनि थाहा थिएन। डाक्टरहरूको प्रत्येक उपचारमा राष्ट्र संस्थाको एजेन्डा बहन आवश्यक छ। इन्जिनियरका प्रत्येक भवनहरूमा राष्ट्र संस्थाको एजेन्डा वहन हुन आवश्यक छ। वकिलहरूले अध्ययन गर्ने कानुनका प्रत्येक अक्षरहरूमा राष्ट्र संस्थाको प्रवाह अविरल बगिरहन आवश्यक छ। कृषकहरूले हरेकचोटि हलो जोत्दा प्रत्येक चाहिने कोदालोमा र बाउसोमा राष्ट्र संस्थाको एजेन्डा प्रवाह हुन आवश्यक छ।
हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता डाक्टर महेन्द्र जङ शाह सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समयको आन्दोलन, जेनजीहरूको नाममा भएको विद्रोह, त्यस पछाडिको विध्वंस र त्यस पछाडि जनताले आशा गरेका थिए कि यो देशमा अब परिवर्तन हुन्छ भनेर, तर परिवर्तनको आशा आज निराशामा बदलिएको छ र फेरि अब छठ लगत्तै बृहत आन्दोलन गर्ने घोषणा राजावादीहरूले गरेका छन् भने फरक फरक धारबाट अब विद्रोहको तयारी भएको कुरा आइरहेको छ। यहाँको भनाइ के छ यो विषयमा?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि जुन जेनजी आन्दोलन भन्नुभयो नि, यो जेनजी आन्दोलन भनेको कस्तो किसिमको आन्दोलन हो भने यो हली आन्दोलन हो,
ए, आन्दोलनै हली कसरी?
हली। त्यस कारणले यो विदेशीहरूको चाहिँ नि जगमा, विदेशीहरूको इसारामा सञ्चालन भएको हली आन्दोलन एउटा विषय। त्यसपछि हलीहरूको क्षमताले कहिले पनि नेतृत्वको निर्माण, विकास र स्थापित गर्न सक्दैन क्या। त्यस कारणले जबसम्म नेतृत्वको विकास, स्थापना, नेतृत्व स्थापना, नेतृत्व विकास र नेतृत्वको पहिचान हुन नसक्ने आन्दोलनहरू जुन छन् नि, यी आन्दोलनबाट परिवर्तनको चाहिँ के अरे परिवर्तनको जुन स्पिरिट छ नि, त्यसलाई एउटा मोमेन्ट दिन सक्दैन क्या। त्यस कारणले त्यो आन्दोलन, मलाई यो आन्दोलन हुँदा नै के थाहा थियो भने यो हली आन्दोलन हो। यो हली आन्दोलनले असाध्यै धेरै काम गरे पनि एउटा नियमित नित्य कर्म गर्ने सरकारदेखि बाहेक अरू केही पनि निर्माण गर्न सक्दैन भन्ने मैले त्यति बेला प्रिडिक्सन गरेको थिएँ। त्यो अहिले चाहिँ सत्य साबित भयो, एउटा विषय। अर्को विषय चाहिँ के भयो भन्दाखेरि जुन हली आन्दोलनबाट जुन नेतृत्व निर्माण भयो नि, त्यो निर्माण जुन नेतृत्व निर्माण भयो त्यसको पृष्ठभूमिले के यसलाई पुष्टाइ गर्थ्यो भने बिहान र बेलुकी खाना खाने, भोलिपल्ट बिहान दिशा गर्नेदेखि बाहेक त्यो निर्माण हुने सरकारले केही पनि गर्न सक्दैन भन्ने त्यो स्थापित जुन मान्यता थियो नि, त्यसको पुनरावृत्ति मात्रै भयो क्या हामी कहाँ।
तर आजको दिनमा जुन न्याय क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यही न्याय क्षेत्रका प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुँदा पनि यो देशले न्याय पाउन सकेन।
प्रधान न्यायाधीश हुनुभएको होइन नि, उहाँ
पूर्व प्रधान न्यायाधीश होइन उहाँ?
हुनुभएको होइन नि, होइन।
हुनुभयो होइन? के भयो त?
उहाँ चाहिँ नि टिके कहिले पनि हुनुभएको भन्ने हुँदैन क्या, टिके हुनुभएको भन्ने हुँदैन, टिके
ए, सुशीला कार्की टिके हो, टिके प्रधान न्यायाधीश, नेपाली कङ्ग्रेसले टिका लगाइदिएको।
हो होइन। टिके न्यायाधीश हुँदै जाने क्रममा चाहिँ अलिकति उमेरले साथ दियो, त्यसपछि उहाँ प्रधान न्यायाधीश पदमा विराजमान हुनुभयो। त्यस कारणले के अरे आफै हुनु र बनाइनु त्यो फरक विषय हो क्या।
भनेको सुशीला कार्कीको योग्यता र क्षमता पुग्दैन।
त्यस कारण टिके कहिले पनि टिके होइन, टिके कहिले पनि बन्दैन, त्यो एउटा विषय विचार गरेर राख्नुहोस्। र अर्को विषय के हो भन्नुहुन्छ भने टिकेको कहिले पनि योग्यता हुँदैन, बुझ्नुभयो नि, टिकेको कहिले पनि योग्यता हुँदैन। त्यस कारणले उहाँ योग्यता मुताबिक हो, एउटा न्यूनतम कस्तो भने मापदण्ड पुरा भयो होला। मापदण्ड पुरा हुनु भनेको योग्य हुनु होइन क्या, त्यसरी हामीले बुझ्नु हुँदैन। यो के अरे मापदण्ड पुरा हुनु भनेको योग्य हुनु होइन, फरक फरक विषय हो।
भनेको योग्यता र मापदण्डको विषय फरक फरक।
तपाईँले 15 वर्ष वकालत गरेको, यतिवटा मुद्दामा बहस गरेको भन्ने एउटा मापदण्ड बन्यो। तर त्यो त्यहाँ गइसकेपछि उसले एउटा फिरादपत्र लेख्न सक्छ कि सक्दैन, त्यो मुद्दामा चाहिँ बहस गर्न सक्छ कि सक्दैन, त्यो न्यायाधीशको कुर्सीमा बसिसकेपछि उसले न्याय सम्पादन क्रिया मापदण्ड मुताबिक गर्न सक्छ कि सक्दैन, न्यायका वेब प्रवाह अनुसार चाहिँ के अरे फैसलालाई वहन गराउन सक्छ कि सक्दैन भन्ने यी समग्र विषयहरूको चेक जाँच पडताल गरिन्छ। त्यस कारणले इन टोटालिटीमा के हो भन्नुहुन्छ भने त्यो as a whole in the पृष्ठभूमिलाई पनि साथमा लिएर अगाडि हेरियो भने टिके कहिले पनि योग्यता भएको चाहिँ मानिँदैन। त्यस कारणले त्यो कुन पदमा बस्यो, गणतन्त्र भनेको के हो भन्नुहुन्छ भने त्यो एउटा पार्टिकुलर व्यक्तिका विषयमा तपाईँ हामीले सोच के अरे छलफल गर्नुभन्दा एज अ होल सिस्टमका बारेमा छलफल गर्न आवश्यक हुन्छ क्या। गणतन्त्र, नेपालको गणतन्त्रका सन्दर्भमा भन्ने हो भने यो गाँसे प्रणाली हो होइन, यो गाँसे, यो कलो खाएको प्रणाली हो क्या। यो कलो, यो यसको आधार भनेको कलो हो, कलो विदेशीको कलो।
विदेशीको
त्यसपछि त्यो त प्रचण्डले पनि पुष्टि गरे, केपी ओलीले पनि पुष्टि गरे। तपाईँ हाम्रै छलफलका क्रममा चाहिँ मैले तपाईँलाई पनि व्यक्त गरेको थिएँ, एउटाको कालो खाएर अर्काको परेडमा जाँदाखेरि 24 घन्टामा 35 वर्षको पातकताबाट पतित भइन्छ भन्ने मैले तपाईँ पनि सम्प्रेषण गरेकै थिएँ। त्यस कारणले यो गणतन्त्र भनेको गाँसे हो। गाँसेको केन्द्रबिन्दु देश हुँदैन क्या, गाँसेको केन्द्रबिन्दुमा देश हुँदैन, गाँसेको केन्द्रबिन्दुमा जनता हुँदैनन्, अनि गाँसेको केन्द्रबिन्दुमा सबै जनताहरूको भुँडी हुँदैन। गाँसेको सेन्टर अफ ग्राभिटी भनेको केमा हुन्छ तपाईँको भन्दाखेरि मालिकको गाँसमा हुन्छ।
केवल आफ्नो
मालिकको गाँसबाट कसरी छुटाउने र त्यो गाँस आफ्नो आफूले कसरी खाने भन्नेमा गाँसेको केन्द्रबिन्दु त्यो भए हुनाले जस्तो केपी ओलीहरू रामनाथ ढकालहरूकामा गाँसे बसे र उनीहरूले के गरे भने रामनाथ ढकाललाई गर्दन के अरे बञ्चराले हाने, धर्मप्रसाद ढकाललाई, उनका छोरा चाहिँ ज्ञानेन्द्र ढकाललाई त्यसै गरी हत्या गरे, भुटुन चौधरीहरूलाई त्यसै गरी हत्या गरे।
धर्मप्रसाद ढकाललाई।
त्यस कारण गाँसेको केन्द्रबिन्दुमा मुलुक होइन, गाँसेको केन्द्रबिन्दुमा चाहिँ के हुन्छ भने पेट हुन्छ। त्यस कारण यी दुईवटा शब्द मैले पेट गाँसेहरू, गणतन्त्र भनेको पेट गाँसेहरूको प्रणाली हो क्या। पेट गाँसेको प्रणाली, यिनीहरूको सेन्टर अफ ग्राभिटी भनेको उनीहरूको पहिलो प्राथमिकता आफ्नो भुँडी, त्यसपछि आफ्ना छोरा नाति छोरा बुहारी, जस्तो जुन जुन हरकत अहिले प्रचण्डले गरिराखेका छन् नि, हो त्यो हरकत भनेको पेट गाँसे प्रणाली हो। त्यस कारणले यिनीहरू टिकेहरू जुन छन्, टिकेहरू पनि यो के अरे पेट गाँसेको एउटै स्तरका व्यक्तिहरू हुन् क्या।
भनेको तपाईँको आरोप भनेको हिजो केपी ओली जुन थिए, प्रचण्ड जुन थिए, आज सुशीला कार्की पनि त्यही हो।
त्यही हो,
सुशीला कार्की भनेको महिला प्रचण्ड, महिला केपी ओली, महिला शेरबहादुर देउवा नै हो।
त्यसले त पुष्टि गर्यो त हो, त्यो तपाईँले चाहिँ त्यसले त पुष्टि गर्यो नि त।
कसरी पुष्टि गर्यो?
एक महिनामा के गर्नुभयो? हिजो तपाईँको चाहिँ त्यो जेनजेड आन्दोलन भनेको वास्तवमै जेनजेड आन्दोलन भनेको के हो भन्नुहुन्छ भने यो राष्ट्र संस्थाका निमित्त गरिएको आन्दोलन हो।
कसरी भन्नुहुन्छ त्यो?
तपाईँ सुन्नुहोस्, होइन फाइदा उठाउने विषय होइन।
तपाईँहरूले फाइदा उठाउन मिल्छ सर।
हामीले कहिलेकाहीँ कुनै विषयको बारेमा चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ भने नि होइन
आन्दोलन असफल भयो भन्दैमा आन्दोलनलाई हाइज्याक गर्न त मिल्दैन नि।
म भन्दैछु त्यसको बारेमा। यो जेनजेड भन्ने कहिले उत्पादन भयो, कहिले उत्पत्ति भयो, यसका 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 वेबहरू हेर्नु न, वेबहरू हेर्नु।
1997।
1997मा जन्मेका व्यक्तिले 2010मा 2080को चाहिँ गीत किन बजाए, त्यसको कारण के छ बुझ्नुभयो भएन? अनि अब म धेरै चर्चा गर्दिनँ, मैले लामो लेख पनि लेखेको छु, मेरो हेर्नु होला त्यो लेख पनि, यिनीहरू किन राष्ट्रसंस्थावादी हुन् भन्ने कुरा। अस्ति अमेरिकाको निर्वाचनमा जेनजेटहरूले कसलाई मतदान गरे? कपालमा टोपी, टाउकोमा टोपी लगाएर कसलाई मतदान गरे? डोनाल्ड ट्रम्पलाई मतदान गरे। डोनाल्ड ट्रम्प को हुन्? अमेरिकाको कन्टेक्स्टमा भने कन्जर्भेटिभ हुन्, परम्परागतवादी शक्ति हो डोनाल्ड ट्रम्पको। उनीहरूले के भन्यो भने अब अमेरिकालाई ग्रेट बनाउँछौँ अगेन, ग्रेट भन्ने जुन के अरे अमेरिका ग्रेट अगेन भन्ने जुन नारा थियो नि, हो त्यो नारामा मतदान गरे। अनि अर्को पनि तपाईँले भनौँ, क्यानाडामा उनीहरूले कसलाई मतदान गरे?
क्यानाडामा उनीहरूले त्यसलाई मतदान गरे, जो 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 त्यहाँको पोलिटिकल पार्टी थियो त्यसलाई मतदान गरे र त्यो पोलिटिकल पार्टी के चाहन्थ्यो भने बेलायतको राज संस्था हाम्रो पनि राज संस्था हो भन्ने चाहन्थ्यो। अनि 2024मा क्या तपाईँको चाहिँ अस्ट्रेलियामा कसलाई मतदान गरे? जेनजेटहरूले कसलाई मतदान गरे भने जो बेलायतको राज संस्था के अरे अस्ट्रेलियाको पनि प्रमुख हो भन्ने मान्यता राख्ने पोलिटिकल पार्टीलाई मतदान गरे। त्यस कारणले हामीले कहिले पनि के विचार गर्नुपर्छ, यो के हो भन्ने कुरा चाहिँ नबुझिकन कुनै पनि चिजको चाहिँ के अरे तपाईँको चाहिँ दृष्टिकोण अभिव्यक्त गर्नु हुँदैन क्या। त्यस कारणले जेनजेट आन्दोलन भनेको के थियो भन्नुहुन्छ भने के हो र केही अहिले त्यसका इलिमेन्टहरू अहिले पनि जीवित छ। जस्तो कसैले सुशीला कार्कीका विरुद्धमा निवेदनै दिएको अवस्था छ नि, किन दिए सुशीला कार्की
राजावादीहरूले भड्काएर
त्यो भड्काएर होइन, त्यो त के अरे जेनजेटको स्पिरिट, विचार, सिद्धान्त, आदर्श भनेकै राष्ट्र संस्थात्मक शासन प्रणाली हो क्या।
के गरेर त?
किन अहिले तपाईँको चाहिँ केही अलिकति नबुझेका के अरे जेनजेटहरूले के भन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुको अर्थ के हो? स्वाभाविक र असम्भावित रूपमा राष्ट्र संस्था के अरे मुलुकको सबैभन्दा माथिल्लो निकायमा हुन्छ। त्यस कारणले त्यसलाई त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि के अरे गभर्न गर्ने शक्ति हुने भाव हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको के अरे एजेन्डा बोकिएको, तर उनीहरूले बुझेका छन् नि।
तर डाक्टर साहब तपाईँले एकछिन अगाडि भन्नुभयो जेनजेडहरू भनेको हलो के आन्दोलन भन्नुभयो, हली आन्दोलन गरेका हुन् भन्नुभयो।
हलि
अहिले आएर भनिरहनु भएको छ त्यो आन्दोलन राज संस्थाको लागि थियो भन्नुभएको छ।
होइन, म भन्दैछु होइन, दुईटा धारा होइन, मैले होइन दुईटा धारा होइन।
अब यहाँ दुईवटा धारा आयो नि, तपाईँको उत्तरमा दुईवटा धारा आयो डाक्टर साहब।
यो कस्तो हो भन्नुहुन्छ भने जेनजेट त्यो पृष्ठभूमिमा छ क्या।
तपाईँले त राजा, तपाईँले त कस्तो कुरा गर्नु भने राजा पनि चाहिन्छ तर राजा ज्ञानेन्द्र चाहिँ होइन भने जस्तो कुरा गर्नुभयो के?
म भन्दा होइन, त्यस्तो होइन, म भन्दैछु तपाईँलाई, जेनजेटको आदर्श भनेको परम्परा हो, जेनजेटको आदर्श भनेको मान्यता हो, जेनजेटको आदर्श भनेको के अरे तपाईँको चाहिँ नि मापदण्ड हो, मापदण्ड हो। यी मापदण्डहरू के हुन् त्यसका भन्दाखेरि यसका यो जुन अवयवहरू छन् नि, अवयवहरू छन् नि, यो अवयवहरूको जुन मैले हली भने त्यो स्वाभाविक हो। त्यो किनभने यसको यो जेनजेटको परिभाषा, जेनजेटको आदर्श निर्माण, जेनजेटको विकास, जेनजेटको रूपान्तरण भन्ने कुरा चाहिँ मुलुकभित्रबाट स्थापित भएको होइन क्या, मुलुकभित्रबाट होइन, यो अन्तर्राष्ट्रिय वेब हो, अन्तर्राष्ट्रिय वेब हो। र त्यो अन्तर्राष्ट्रिय वेबको आदर्शता के थियो भने राज संस्था थियो, राज संस्था थियो। त्यो राज संस्था वेबकै जगमा चाहिँ नेपालमा पनि विदेशीको प्रभावमा परेर त्यो आन्दोलन गरिएको आन्दोलन थियो भन्ने एउटा कन्टेक्स्ट, त्यो कन्टेक्स्ट भनेको। त्यस कारणले मैले के भने के अरे त्यो हली आन्दोलन भए तापनि त्यसको स्पिरिट चाहिँ के थियो भन्नुहुन्छ भने नागरिक त नेपाली थिए नि, त्यसको आदर्शता के थियो भन्ने सन्दर्भ जुन भने नि मैले, त्यो त्यसको आदर्शता पनि के थियो भने राज संस्था थियो। तर दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने त्यो हली आन्दोलनको नेतृत्व स्थापित नभएको कारणले, यहीँ त्यो विचारलाई मूर्त रूप दिन सक्ने त्यो जनशक्ति निर्माण नभएका कारणले के भयो त तपाईँको भन्दाखेरि त्यो हाइज्याक भयो क्या, हाइज्याक भयो। र पछि के भयो भन्नुहुन्छ भने त्यो जेनजेट भन्ने जुन एउटा युवाहरूको पुस्ता थियो नि, त्यो पुस्ता र सरकार निर्माण गर्ने का बिचमा के कति ठुलो भिन्नता भयो भन्नुहुन्छ भने आकाश र धरतीका बिचमा भिन्नता भयो क्या, भिन्नता भयो। यो विषय के हो भने कन्टेक्सुअल विषय हो क्या। यो मैले तपाईँले भनिराखेको विषय टेक्सुअल विषय होइन, इन्टरटेक्सुअल पनि होइन। यो विषय के हो भन्नुहुन्छ भने कन्टेक्सुअल विषय हो।
भनेको
कन्टेक्स्ट यो सन्दर्भका विषयहरूमा मैले चाहिँ यहाँलाई चाहिँ त्यो विषय निवेदन गरेको।
त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जन्माउने चाहिँ को हो?
यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त तपाईँ हली भएपछि त्यसको अर्थ बुझिहाल्नु न। हली भएपछि के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा तपाईँ हामीले अहिले विश्वको राजनीतिक परिदृश्य हेऱ्यौँ भने हली आन्दोलनहरूले उपयुक्त पात्र निर्माण गरेको देखिँदैन क्या। जस्तो मोजाम्बिकको सरकार हेर्नुहोस्, विशेष गरिकन तपाईँले यो विषय बुझ्नका निमित्त अहिले सरकारको स्ट्याटस, अहिले जो सरकार जुन नेपालमा जेनजेट सरकार भनेर निर्माण गरिएको जुन सरकार छ नि, यस्तो सरकारको पृष्ठभूमि बुझ्नका निमित्त तपाईँले फेरि दोस्रो विश्वयुद्धतिर जानुपर्छ क्या।
जस्तो यो
जस्तो दोस्रो विश्वयुद्धको ताका फिलिपिन्समा बनेको सरकारको चाहिँ तलब चाहिँ जापानले दिने गर्थ्यो क्या, गर्थ्यो। दोस्रो विश्वयुद्धको समयमा चाहिँ के अरे युरोपमा बनेका सरकारहरूको तलब, भत्ता, रासन, धारण, हेरविचार, सुरक्षा कसले गर्ने गर्थ्यो भने फ्रान्स र के अरे करेक्सन जर्मनीले गर्ने गर्थ्यो क्या, र इटालीले गर्ने गर्थ्यो। त्यस कारणले अहिलेको जुन सरकार जुन छ नि, मैले हली आन्दोलनका के अरे प्रभावमा प्रवाहमा बनेको चाहिँ जुन अहिलेको वर्तमान जेनजेड अन्तरिम सरकार जुन छ, यसको स्टाटस भनेको के हो भन्नुहुन्छ भने दोस्रो विश्वयुद्ध ताका चाहिँ के अरे तपाईँको चाहिँ इटाली र जर्मनीको नेतृत्वमा युरोपमा बनेको सरकारको स्टाटस हो क्या।
भनेको भदौ 23-24 मा ज्यान गुमाउनेहरू ती शहीद होइनन्, ती हलीहरू हुन्।
होइन, यसो तपाईँले के हुन्छ भन्नुहुन्छ भने त्यो आन्दोलनको वेब जुन छ नि, आन्दोलनको वेब हलीहरूले ल्याए, तर दुर्भाग्यवश के हो भन्ने विषय जुन छ नि, जसको परिचय भएन, परिचय खुलेन, परिचय नखुल्दाखेरि के भयो भन्नुहुन्छ भने जुन त्यो शहादत प्राप्त गर्ने व्यक्तिहरू, जस्तो हलीहरू त सबै संरक्षणमा बसे नि, तपाईँले हेर्नुभयो भएन, जस्तो म ठ्याक्कै नाम त लिन्न, त्यति तल्लो स्तरका व्यक्तिहरूको म नाम त लिन्न, तर चाहिँ जो हलीहरू एक्चुअल हलीहरू थिए नि, ती हलीहरू अहिले पनि कराइराखेको, बासिराखेको, राति 12 बजीतिर अन्तिम प्रधानमन्त्री का घरतिर जाने, फोन गराउने जुन हरकत गरिराखेका छन्। अनि एउटाले चाहिँ के अरे एउटा प्रेस विज्ञप्ति जेन्जी भनेर एउटातिर प्रेस विज्ञप्ति निकाल्ने, अर्काले अर्कातिरबाट प्रेस विज्ञप्ति निकाल्ने, एउटाले ठुलो होटेलमा गएर चाहिँ के अरे तपाईँको चाहिँ त्यसको पार्टी खोल्ने, त्यो किसिमको काम गर्छ नि। हो त्यस कारणले गर्दाखेरि त्यो हलीहरू चाहिँ के भयो भने हलीको स्पिरिट जुन छ नि, स्पिरिट चाहिँ जुन चेतनाले बुझ्नु पर्थ्यो नि, त्यो चेतनाले बुझ्नु नसकेको कारणले गर्दाखेरि त्यो के अरे 23 गते र 24 गते जुन शहादत प्राप्त गरे नि, ती वास्तवमै स्वर्णिम चेतनाका मालिक, मुलुकमा यो गणतन्त्रको चाहिँ के अरे पातकताप्रति पुरा प्रतिभूत पातकताप्रतिको चाहिँ जुन अनुभव गरेर मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने जुन स्पिरिट थियो नि, त्यो स्पिरिट बोकेका व्यक्तिहरू थिए कि व्यक्तिहरू ज्यान गुमाउनेहरू।
त्यो ज्यान गुमाउनेहरू।
तर दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने मुलुक त यति यो 35 वर्षको पातकताले यति थिलो थिलो बनिसकेको छ कि ती त्यो के अरे तपाईँको चाहिँ ती जुन शहादत प्राप्त गर्ने वीर वीराङ्गनाहरू छ नि, त्यसको जगमा सरकार बन्नै सक्ने थिएन क्या। किनभने एउटा हलीहरूले नेतृत्व स्थापित गरेको थिएन, हलीहरू कहिले पनि नेतृत्व वहन गर्न सक्ने अवस्थामा थिएन। त्यस कारणले के भयो भन्नुहुन्छ भने ती राष्ट्रवादी, ती स्वर्णिम चेतनाका धनी, परिवर्तनकामी, रूपान्तरण गर्ने, रूपान्तरणको अपेक्षा राखेका वीर वीराङ्गनाहरू जुन थिए नि, हो तिनबाट त्यो चाहिँ एजेन्डा चाहिँ के अरे खोसिन पुग्यो क्या, खोसिन पुग्यो, उनीहरूको स्पिरिट मासिन पुग्यो, उनीहरूको स्पिरिटलाई भत्काउन सफल भयो। त्यस कारणले यो चाहिँ पपेट गभर्मेन्ट, मैले त सुरुदेखि नै यो गभर्मेन्ट के हो भन्ने सन्दर्भमा पपेट गभर्मेन्ट जुन निर्माण हुने अवस्थामा पुगेको क्या।
तर सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नको लागि केपी ओलीले नै रिफर गरेका थिए भन्ने चर्चामा आउँछ। र आजको दिनमा अत्याधिक गाली गर्ने, गाली गलौज गर्ने र यो सरकारको विरोध गर्ने पात्र पनि केपी ओली नै देखिएका छन्।
होइन आदिका होइन, यसो छ नि त, कस्तो छ भन्नुहुन्छ भने हलीले अरू गर्नै सकेको छैन, त्यही गाली गर्ने मात्रै त हो नि। उसँग मुख मात्रै हुन्छ क्या, विवेक हुँदैन। हलीसँग पेट हुन्छ, मुख हुन्छ, चेतना र विवेक भन्ने हुँदैन क्या। त्यस कारणले हली र हलीले गर्ने भनेकै गाली गर्ने, बदनाम गर्ने, उखान तुक्काहरू भन्ने, दुई चारजनालाई हँसाउने, त्यसपछि गएर के अरे सत्य नबोल्ने, सबै बनावटी बोल्ने, त्यो हली क्यारेक्टरको चाहिँ एउटा विशेषता हो क्या।
भने केपी ओली तर त्यत्रो नरसंहार मचाए केपी ओलीलाई पक्राउ गर्ने यो सरकारलाई केले रोक्यो?
हो केले अयोग्यता छ नि त। शासनमा बस्दाखेरि के हुन्छ भन्नुहुन्छ भने नि, शासनमा बस्नेको न्यूनतम योग्यता भनेको शासकीय योग्यता हो क्या। जसले शासकीय योग्यता वहन गर्न सक्दैन नि, जस्तो तपाईँले अन्त म राणाहरूको विषयमा मेरो अर्कै किसिमको दृष्टिकोण छ। राणाहरू प्रत्येक जो जो शासनमा देव संसददेखि बाहेक जो जो राणाहरू के अरे श्री तीन महाराजको हैसियतमा बसे, ती सबैको एउटा शासकीय योग्यता थियो क्या। शासकीय योग्यता, शासन कसरी प्रवाह गर्नुपर्छ भन्ने ज्ञान थियो, शिक्षा थियो, दीक्षा थियो, विवेक थियो, आँट थियो, उद्देश्य थियो, योजना थियो, क्रियान्वयन गर्ने सामर्थ्य थियो। तर त्यहाँभन्दा पछाडिका तपाईँले 2007 सालभन्दा पछाडिको सरकार, 2000 आजका मितिसम्मका सरकारहरूको नेतृत्वमा हेर्नुहोस् न, शासकीय योग्यता भनेको त 2017 सालदेखि 2027 सालसम्म मात्रै देखियो नि। दुर्भाग्यवश राजा ज्ञानेन्द्रलाई त्यो अवसर प्राप्त भएन, बुझ्नुभयो कि भएन? त्यस कारण त्यो शासकीय योग्यता भनेको यस्तो चिज हो। त्यो शासकीय योग्यता भनेको सर्टिफिकेट होइन है, फेरि तपाईँले युनिभर्सिटीबाट प्राप्त गर्ने सर्टिफिकेट होइन। मैले चारवटा विषयमा एमए, एउटा विषयमा पिएचडी गरेको छु, तथापि मेरो शासकीय योग्यता नहुन सक्छ। तर शासकीय योग्यता भनेको कस्तो हो भन्नुहुन्छ भने नैतिकताको जगमा नेतृत्वको विकास, पहिलो पहिलो शर्त त्यसो के हो भन्नुहुन्छ भने नैतिकताको जगमा नेतृत्वको विकास भयो। अनि केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू के का जगमा स्थापना भयो? अथवा सुशीला कार्की सर्वोच्चको न्यायाधीश हुँदाखेरि लिखित परीक्षा दिएर पास भयो होइन, बुझ्नुभयो भएन? लिखित परीक्षा दिएर पास भएको अवस्था होइन। उहाँ कसैले के अरे कसैले ल्याएर एउटा के अरे कुर्सीमा राखिदियो, के अरे मलाई लाग्छ उहाँलाई त्यो कुर्सी के हो भन्ने पनि थाहा थिएन, जसको पुष्टि सुडान घोटाला काण्डको फैसलाले पुष्टि गर्छ त्यो विषय। बुझ्नुभयो भएन? त्यस कारण के हो भन्नुहुन्छ भने शासकीय योग्यता भनेको के हो भने पहिलो कुरा उसँग नैतिकता छ कि छैन भन्ने त्यसको जाँच हुन्छ। अहिले सुशीला कार्की ठिक छ, तपाईँले भनेको उहाँ एउटा महिला हो, उमेरका हिसाबले पनि उहाँ आदरणीय मान्छे, व्यक्तिगत रूपमा त्यो हुनसक्छ। तर जब त्यो शासनमा बस्छ नि, शासनमा बसिसकेपछि उहाँले गरेका हरकतले त्यो तथ्य पुष्टि गर्नुपर्छ क्या। जस्तो तपाईँ एक महिनामा के गर्न सकिन्छ, एक दिनमा कतिवटा चिठी सही गर्न सकिन्छ। अहिले शासनमा बस्नेहरूको एउटा आदेश पनि कार्यान्वयन नभएको अवस्था छ भने त्यसले शासकीय योग्यता राख्यो कि राखेन? जस्तो तपाईँको चाहिँ के अरे एउटा जाहेरी दरखास्तको बारेमा क्याबिनेटमा छलफल भयो, जुन विषय एउटा इलाका प्रहरी कार्यालयले के अरे त्यो विषयमा डिस्कस छलफल गर्छ, यो दर्ता गर्ने कि मिल्ने कि नमिल्ने भन्ने विषयमा, त्यो योग्यता शासकीय योग्यता भनेको त्यो। जस्तो शासकीय योग्यता हामी संसारमा कतिवटा शासकहरू देख्यौँ, अहिले कन्टेम्पोररी पोलिटिक्स के अरे संसारका शासकहरू कति छन्, तर यी सबै शासकहरूमध्येमा के अरे तपाईँले चाहिँ इजरायलको बेन्जामिन नेतान्याहुको नाम आउँछ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम आउँछ, छिमेकी देश दुईटै देशका चाहिँ के अरे छिमेकका प्रधानमन्त्रीको नाम के अरे मोदीको नाम, नरेन्द्र मोदीको नाम आउँछ, के अरे चिनका राष्ट्रपति सीको नाम आउँछ, अनि भ्लादिमिर पुटिनको नाम आउँछ। किन अरू संसारका यी शासकहरूको नाम किन आउँदैन?
शासकीय योग्यता
शासकीय योग्यता। त्यस कारणले यो सरकारसँग शासकीय योग्यता होइन, एउटा मात्र योग्यता छ। त्यो योग्यता भनेको यो सरकारले अरू केही गर्दैन, नित्य कर्म मात्रै गर्छ। नित्य कर्म भन्ने त थाहा छ नि तपाईँलाई,
भनेको यो सरकारले भ्रष्टाचारीहरूलाई पक्राउ गर्न, कारवाही गर्न सक्दैन।
त्यो योग्यतै राख्दैन त कसरी हुन्छ? तपाईँले भ्रष्टाचारको विरुद्धमा कारबाही गर्नका निमित्त पहिला शासकमा बस्नेले आफ्नो बैङ्क खाता सार्वजनिक गर्ने हैसियत राख्नुपर्दछ। एक महिनामा बैङ्क खाता सार्वजनिक भयो उहाँहरूको।
भएन।
बरु दुर्भाग्यवश के अरे नेपाल प्रहरी र सशस्त्र प्रहरीको के अरे तपाईँको त्यो के कपडा किन्ने हो के विषयको चाहिँ सार्वजनिक मिडियामा त्यो विषय सार्वजनिक भयो, जसका विषयमा चाहिँ सरकारमा बस्नेहरूको नाम पनि जोडिएर आयो। त्यो शासकीय योग्यता होइन क्या। शासकीय योग्यता भने यसको पहिलो खण्ड के हो भन्नु, म विदेशीको हली छु, अहिले एउटा पदस्थापनमा बसेको छु, म यो हुँ भन्ने कुराको परिचय त दिन सक्ने हैसियत हुनुपर्छ शासकीय योग्यता बस्नका निमित्त। आज तपाईँको चाहिँ दुर्गा प्रसाईहरूको अगाडि शासनमा बस्नेहरूको हैसियत के छ हेर्नु, पहिला यो विषय हेर्नुहोस् न। अनि अहिलेका शासनमा बस्नेहरूको पृष्ठभूमि एकचोटि अलिकति डिटेलमा हेरिदिनु न, अलि विस्तृतमा हेरिदिनुहोस् त यसको शासकीय योग्यता।
अब यो छठ पछाडि दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेका छन् बृहत रूपमा राज संस्था फर्काउनको लागि, हिन्दू राष्ट्र स्थापनाको लागि। अब यसमा तपाईँको नैतिक समर्थन हुन्छ कि हुँदैन?
यसमा सबै समर्थन हुन्छ क्या, नैतिक समर्थन हुँदैन। म नै हुँला वास्तवमा, म नै हुँला साँचो अर्थमा भन्ने भने मुलुकमा राष्ट्र संस्था अपरिहार्य छ, आवश्यक छ र औचित्यपूर्ण छ भनेर पहिलो चाहिँ के अरे तपाईँको नारा स्थापित गर्थे। राष्ट्र संस्था बिना यो मुलुकको भविष्य छैन भन्ने सायद धेरै कम मान्छे मध्येमा म हुँला, र यो मान्यता मेरो आजको मान्यता होइन। जुन दिन मैले राजनीतिक चेतना मेरो दिमागमा घुस्यो त्यस दिनबाट मैले यो विषय के अरे यो मुलुकको इतिहास, यो मुलुकको वर्तमान र यो मुलुकको भविष्य भनेको राष्ट्र संस्था र लोकतन्त्र हो। यो मुलुकको लोकतन्त्र राष्ट्र संस्था बिना सजीव रहनै सक्दैन, सजीव रहनै सक्दैन। अर्थात् राष्ट्र संस्था बिनाको लोकतन्त्र यो मुलुकमा परिकल्पना गर्नै सकिँदैन, गर्नै सकिँदैन। किनभने हामीले त त्यो विषय अध्ययन गरेका छौँ नि। यो गणतन्त्रको जग भनेको त चन्द्र शमशेरको पालामा विश्वेश्वर प्रसाद कोइरालाको बाबु कृष्ण प्रसाद कोइरालाले भन्सारमा गरेको भ्रष्टाचारका विरुद्धमा स्थापना भयो। अस्ति तपाईँहरूको त्यो जेनेरेसन पनि अलिक कम के अरे अलिक पछाडिको जेनेरेसन भयो। अस्ति रमेश लेखकले मान्छे मारे हो र यो मुलुकमा जेनजेटहरूको हत्या गर्न सुरु त विश्वेश्वर प्रसाद कोइरालाले 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या गरेर सुरु गरेका।
बीपी कोइरालाले सुरु गरेका हुन्।
तत्कालीन प्रधानमन्त्री मोहन शमशेरको अध्यक्षतामा गठित मन्त्रीमण्डलका गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या 2008 सालमा भयो।
2028 सालमा केपी ओलीहरूले झापामा बलि प्रथाको प्रारम्भ गरेका हुन्। 2052 सालमा भारतमा बसेर भारतले किनिदिएको तेल लगाएर, भारतले किनिदिएको जेल लगाएर नेपालीलाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे सामन्तको परिभाषा गरेर सर्वहारा नेपालीलाई सामन्तको परिभाषा, जसले वर्ष दिनभरिको एउटा खसी पालेर दसैँमा काटेर जीविकोपार्जन र गर्जो टार्ने गर्थ्यो, त्यसलाई भिन्न मत राखेका कारणले सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाइएको जगमा बनेको गणतन्त्र हो। त्यस कारण मलाई के थाहा थियो, तपाईँको के थाहा थियो भन्नुहुन्छ भने यो इतिहास मैले आज पढेको होइन। यो इतिहास 11 क्लास पढ्दाखेरि मैले त्यो इतिहास कण्ठ गरेको। नेपालको इतिहासमा यो मुलुकलाई आज जुन गतिमा छ नि, जुन गतिमा छ नि, जुन गतिमा छ, आज सर्वोच्च अदालतका न्यायाधीशहरूको जुन हैसियत छ, यो हैसियत अहिलेका शासकहरूले निर्माण गरेका होइन। 2015 सालमा 2/3 प्राप्त विश्वेश्वर प्रसाद कोइरालाको सरकारले स्थापना गरेको। तपाईँको जस्तो प्रधान न्यायाधीश भारतबाट ल्याएर हरिप्रसाद प्रधानलाई मुलुकको प्रधान न्यायाधीश बनाउने क्रियाबाट आजको न्यायपालिकाको चाहिँ के अरे विकास र रूपान्तरण भयो, बुझ्नुभयो?
भनेको अबको परिवर्तन र मार्गदर्शन के हो तपाईँको?
त्यसकारण अबको यसमा धेरै ठुलो डिस्कोर्स छैन, दुई तिनवटा विषयहरू आवश्यक छन् र त्यो दुई तिनवटा विषयलाई चाहिँ अत्यन्त शासकीय ढङ्गबाट, अत्यन्त सुझबुझबाट र अत्यन्त योग्यतापूर्ण तरिकाले सम्बोधन गर्न सकिएन भने राष्ट्र संस्था पनि निर्विकल्प नहुन सक्छ।
के के छन्?
ती सब सम्भावनाहरू पनि देखिए। त्यस कारण मैले के भने भने यो मुलुकको पहिलो प्राथमिकताको विषय के हो भन्नुहुन्छ भने सम्पूर्ण राजावादीहरू, त्यो राजावादीको परिभाषाभित्रका राष्ट्रवादीहरू, राजावादीको परिभाषाभित्रका राष्ट्रवादीहरूको एकता अपरिहार्य छ, आवश्यक छ। मुलुकका निमित्त है, व्यक्तिका निमित्त होइन, तपाईँका लागि होइन, मेरो लागि पनि होइन, अरू कुनै पार्टिकुलर व्यक्तिका निमित्त होइन, मुलुकका लागि
तर फ्लोरमा देखिएका व्यक्तिहरू तपाईँहरू एक ठाउँमा आउन नसकेको किन?
होइन। होइन, म त्यो विषय पनि भन्दैछु। त्यो विषयमा के हो भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने गोरुले चाहिँ त्यो हलो जोत्दाखेरि लाइन चिनेको हुन्छ क्या, लाइन चिनेको हुन्छ, लाइन चिनेको हुन्छ, तर गोरुको योग्यता चाहिँ बुझेको हुँदैन क्या। गोरुको योग्यता जोत्ने भन्ने बुझेको हुँदैन, तर उसले लाइन चिनेको हुन्छ, जोतिन्छ, हलीले जोत्छ त्यो विषय। त्यस कारणले अहिले राष्ट्रवादीहरू, राजावादीहरू, राष्ट्रवादीहरू अहिले कहिलेकाहीँ म के सुन्छु भने बडो लाजको विषय पनि हो त्यो तपाईँले, र त्यो निजको विषय पनि हो। नेपालमा राष्ट्रियता र राष्ट्रवादको सुरुवात श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको अभियानबाट सुरुवात भयो। त्यस कारणले पहिलो राजावादी हो। तपाईँहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँ हाम्रो संवादको परिणाम राजेन्द्र लिङ्गदेनले पनि त्यो विषय बोलेछन् र पछि चाहिँ कहीँ कतै बोलेको मैले सुनेको थिएँ। तपाईँलाई विशेष धन्यवाद छ यसका सन्दर्भमा। मैले त्यति बेला भने यो मुलुकमा राष्ट्रवादी भन्ने होइन, छैन कोही पनि। यो मुलुकमा राष्ट्रवादी भन्ने पनि कोही छैन। यो मुलुकमा पहिलो राजावादी हो, जो राजावादी हो त्यो नै राष्ट्रवादी हो, त्यो नै के राष्ट्रवादी हो क्या, बुझ्नु भएन? त्यस कारणले यो राष्ट्र
भनेको राष्ट्रवादी हुनको लागि पहिला राजावादी हुनै पर्यो।
राजावादी हुनु पर्यो, राष्ट्रिय एकताको प्रतिबिम्ब बुझेको हेर्नु पर्यो।
यो सबैले भन्योभन्दा फरक भन्नुपर्ने कारण किन?
होइन त होइन, यो विषयमा तपाईँले फरक गरेको होइन। यो विषय अहिले राजेन्द्र लिङ्गदेनले यसलाई मार्गदर्शकको रूपमा अगाडि बढाएर दुई चार ठाउँ बोलिराखेको पनि मैले सुनेँ, बुझ्नुभयो कि भएन? मैले धेरै अगाडि बोलेको हुँ, तपाईँ सायद लाग्छ मैले तपाईँसँगै यो विषयका संवादका क्रममा यो विषय भनेको हुँ। किन त्यो भनेको हुँ भन्दाखेरि नेपालमा पृथ्वीनारायण शाहकोले राष्ट्रिय एकीकरण गर्नुभन्दा अगाडि नेपाल भन्ने देश साँच्चै भन्ने हो भने यो अन्तर्राष्ट्रिय विश्व के अरे अन्तर्राष्ट्रिय जगतका मान्यता प्राप्त र के अरे तपाईँको चाहिँ अत्यन्त उत्कृष्टता प्राप्त गरेका विश्वविद्यालयले गरेको परिभाषा मुताबिक म भन्दैछु। पृथ्वीनारायण शाहले नै यो मुलुकको संस्कृतिलाई जोड्ने काम गरेका हुन्, बुझ्नुभयो? यो मुलुकका जातहरूको बिचमा एकता ल्याउने काम गरेका हुन्। यो मुलुकको माटो र पानी जोड्ने क्रिया पृथ्वीनारायण शाहले गरेका हुन् क्या। त्यो गर्ने को हो त भन्दाखेरि चाहिँ 19औं शताब्दीको गोर्खाको एउटा सानो राज्यको चाहिँ राजतन्त्रले गरेको हो क्या, बुझ्नुभयो भएन? त्यस कारणले मैले के भने जो व्यक्ति राष्ट्रवादी छ, जो व्यक्ति राजावादी छ, के अरे करेक्सन, जो राष्ट्रवादी छ भनेर आफूलाई परिचय गराउन चाहन्छ त्यो पहिला राजावादी हो। यदि कोही राजावादी छैन, राजा भनेको के हो भन्ने विषय पनि प्रश्न आउँछ। राजावादी भने व्यक्ति पूजक होइन। हामी युरोपमा स्थापना, मध्ययुगमा स्थापना भएका ठालुले स्थापना गरेको राजतन्त्रबाट प्रसारित भएका व्यक्ति होइनौँ। हामी ब्रह्माण्ड स्थापना भएको, ब्रह्माण्ड स्थापना हुँदाखेरि मुलुकमा स्थापना भएको राजा राजन त्यो आफैमा एउटा के हो तपाईँको भने एउटा संस्था हो जसले राष्ट्र संस्थाको के अरे प्रतिनिधिमूलक क्रिया गर्दछ क्या। त्यस कारणले मैले के भने भन्नु, राजावादीहरूका बिचमा एकता आवश्यक छ। मलाई लाग्छ यो एकता सम्भावना पनि छ, सम्भव पनि छ। र यसमा एउटा विषय जरुरी के छ भने गोरुले गोरुको भूमिका निर्वाह गर्दाखेरि म जोतिएको छु भन्ने कुराको अनुभूत गर्ने त्यो चेतना सबैमा प्राप्त होस्। त्यो एकताबाट राष्ट्र संस्था पुनर्स्थापना गर्ने र राष्ट्र संस्था पुनर्स्थापना गरिसकेपछि दुई तीनवटा विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। एउटा संरचनावादका दृष्टिकोणबाट संविधान निर्माणको क्रिया अत्यन्त महत्त्वपूर्ण छ। त्यो कस्तो संविधान हुनुपर्छ भने संवैधानिक कानुन र संविधानवादको सन्दर्भ दिने, अन्तर सन्दर्भ दिने, अन्तर सन्दर्भ प्रवाह गर्ने र ती प्रयोग भएका शब्दबाट चाहिँ के अरे संविधानको प्रवाहीकरण गर्न सक्ने क्यानोनिकल भ्यालु स्थापित गर्ने संविधान निर्माण गर्ने प्रक्रिया छ। त्यो चाहिँ अत्यन्त योग्यताका साथ गरिनु पर्दछ। एउटा विषय
तर यसमा कौतूहलता जागेको कुरा तपाईँले अघि भन्नुभयो हली आन्दोलन, जेनजीहरूको आन्दोलनलाई, तर त्यही हली आन्दोलनले अब राजसंस्थाको मुद्दालाई त झन् सशक्त र मजबुत बनाइदियो नि त होइन?
होइन, यसो
जुनसुकै शक्ति आए पनि अब विकल्पको रूपमा त राजसंस्था मात्रै रहेछ भन्ने त माहौल त्यसले देखाइदियो नि त, तपाईँहरूलाई देखाएन?
बलियो बल एक्ज्याक्ट म भन्दैछु, त्यसले सतहमा ल्याइदियो, त्यसले दियो। तपाईँ हामीले त बुझेका थियौँ नि, ओ सतहमा बाटोमा
मुद्दालाई त फ्लोरमा ल्यायो नि त, जनतामाझ त ल्यायो नि त।
ल्याइदियो। त्यो ल्याइदिएको कसले हो भन्दाखेरि फेरि त्यो हलीहरूको निर्देशन मुताबिक चलेर होइन है, फेरि त्यो हलीहरूको ल्याएको हावा र त्यो नेपाली जनताको जुन 35 वर्षको पातकता थियो नि, हो त्यो पातकताले यसलाई के अरे सतहमा ल्याइदियो कि सतहमा। त्यसपछि मैले अघिल्लो विषय तपाईँलाई भन्दै थिएँ, संविधान निर्माण अत्यन्त योग्यहरूबाट हुनुपर्दछ। जस्तो तपाईँले भन्छु, जस्तो 2047 सालमा संविधान एउटा विज्ञहरूबाट निर्माण भयो, तर दुर्भाग्य के भयो भन्नुहुन्छ भने 2047 सालको संविधान बनाउनेहरू स्नातकभन्दा माथि पढ्न नसकेका व्यक्तिहरू थिए। म नाम भनिनँ किनभने कोही को मृत्यु पनि भइसकेको छ होइन, उहाँहरूको त्यो के अरे आत्मामा चोट पुग्ने गरी मैले त्यो शब्द पनि बोल्नुहुन्न। र के थियो भन्नुहुन्छ भने देखिँदा विज्ञ थिए, देखिँदा विज्ञ थिए र नदेखिँदा उनीहरू के थिए भने स्नातकभन्दा माथि पढ्न नसकेका व्यक्तिहरू थिए क्या। त्यसको परिणाम के भयो भने जस्तो तपाईँले के भन्छु मैले भने संवैधानिक राजतन्त्र भन्ने हुँदैन क्या, बुझ्नुभयो कि भएन? जो विषय बेलायतमा अहिले पनि छैन। हामीले बेलायती मोडलको शासन प्रणाली अवलम्बन गर्छौँ भने अब चाहिँ के अरे तपाईँको चाहिँ नि उसको के अरे तपाईँको बेलायती संवैधानिक मापदण्ड जुन अनुकरण गर्न अथवा बुझ्न सक्ने सामर्थ्य र योग्यता हुनुपर्दछ क्या। त्यस कारणले मैले के भने संविधान अत्यन्त विज्ञहरू र योग्यहरूबाट निर्माण हुनुपर्दछ एक विषय। र अर्को विषय अब के हो भन्ने विषयमा मैले तपाईँलाई निवेदन गरेँ। राज्यको पुनर्संरचना आवश्यक छ भन्ने कुरा अस्तिको आन्दोलनले त्यो कुरा पुष्टि गर्यो। जस्तो तपाईँलाई भने के अरे म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु, अत्यन्त उच्चताका साथ र हाइलाइटका साथ प्रस्तुत गर्न पनि निवेदन गर्छु।
हस्।
2072 सालमा चाहिँ भूकम्प गयो, हेर्नुहोस् है, 2072 सालमा भूकम्प गएको 27 हो कि 28 मिनटमा, त्यही दिन सार्वजनिक बिदा, शनिबार हो कि मङ्गलबार के सार्वजनिक बिदा पनि परेको थियो। त्यही दिन शशि भवनबाट प्रधान सेनापति जङ्गी अड्डामा 27 हो कि 28 मिनटमा पुगेका छन् है। र केमा पुगेका छन् भन्दाखेरि उनी चाहिँ बाटा चप्पलमा उहाँले लाउने चप्पलका आधारमा चाहिँ के अरे तपाईँको चाहिँ नि जङ्गी अड्डा पुगेर के अरे सेनाले लगभग लगभग एक घन्टामा चाहिँ आफ्नो रियाक्सन प्रस्तुत गरिसकेको अवस्था छ। 72 सालको भूकम्प घटनाहरू भन्दैछु। तर अहिले सिंहदरबार जलिरहँदाखेरि जसरी चाहिँ के अरे रोम जलिरहँदाखेरि राजा निरोले मुरली बाँसुरी बजाएर आनन्द लिइरहेका थिए, अहिलेको प्रधान सेनापतिले त्यसरी आनन्द लिइराखेको अवस्था छ।
बाँसुरी बजाइरहेको।
बुझ्नुभयो भएन? यसले के पुष्टि गर्छ? अनि त्यसपछि त्यहाँबाट निरन्तर रूपमा आएका विकृतिहरू, त्यहाँबाट निरन्तर रूपमा आएका ओपिनियनहरू र त्यहाँबाट अहिले एउटा चेतनाले के भनेको छ भन्नुहुन्छ भने सिंहदरबारको संरक्षण गर्नु भनेको त मान्छे बचाउनु हो, मान्छे बचाउनु हो भन्ने एउटा फ्रेगमेन्टेड मासुका डल्लाहरू जसको एक्ट अफ इमिटेसनको हैसियत पनि छैन, तिनीहरू के भन्दैछन् भने सेनाले अत्यन्त राम्रो काम गर्यो भनेर भतुवाई गरिराखेको हामीहरू सुनेका छौँ। त्यो भुसियाहरूले भुकिराखेको पनि कहिलेकाहीँ त्यस्तो विषयहरू सुनिन्छ।
भने अहिले नेपाली सेनाले राम्रो काम गरेन,
अनि सिंहदरबार के भयो?
जल्यो।
अनि सर्वोच्च अदालत के भयो?
तर सरकारको आदेश केपी ओली तत्कालीन अवस्थामा रमेश लेखक त थिएनन्, केपी ओली थिए। केपी ओलीसम्मको आदेश नेता बचाउनु, त्यहाँका न्यायाधीशहरू बचाउनु, अलिकति ठुलाबडा बचाउनु, अब संरचना जले जल्छ भनेर छोडिदिनु भनेर आदेश दिएको थियो सेनालाई भन्ने कुरा आयो नि त यहाँ।
त्यो होइन, त्यो आदेश, त्यही आदेश ग्रहण गर्ने सेनाको हैसियत हो।
त्यही देखियो, त्यहाँभन्दा माथि त देखिएन नि त।
यो एज अ होल जीवनभरि गैर कानुनी आदेश मान्नु हुँदैन, प्राप्त आदेशको लेजिटिमेसी टेस्ट गर्नुपर्छ भनेर पढेको अर्थ त्यही हो, त्यही हो। सिंहदरबार भनेको बालुवा, गिट्टी, सिमेन्ट र फलामका रडले मात्रै बनेको घर हो। त्यस कारण मैले के भने भन्नुहुन्छ भने मैले भन्न खोजेको त्यस कारणले अहिले जुन फ्रेगमेन्टेड मासहरूबाट जुन ओपिनियनहरू आएको छ नि, त्यो ओपिनियनहरू के का ढङ्गबाट आएको छ भने केही अलिकति कलो खाएर आएको छ, केही अलिकति के अरे यो देखिने भूमिकामा भोलि केही प्राप्त हुन्छ कि, कसैले केही सिफारिस गरिदिन्छ कि मलाई भन्ने कन्टेस्टबाट त्यस्ता ओपिनियनहरू आएका छन्। यद्यपि ती ओपिनियनहरू खारेजयोग्य छन् र आम नेपाली जनताले अब त्यसको चाहिँ के अरे तपाईँले चाहिँ नेपाली सेनाले पत्रकार सम्मेलन गर्दा गर्दै तल आएका कमेन्टले पनि ती विषयवस्तुलाई निस्तेज बनाएको अवस्था छ। थप चर्चा गरिरहनु परेन।
तर सिंहदरबार, संसद भवन, अदालत यो जोगाउन लागेको भए अझ धेरै मान्छे मर्थे भन्ने पनि त आज विश्लेषण भइरहेको छ।
त्यो यसो हो नि, त्यो त अत्यन्त निचहरूले भन्ने विषय हो। त्यो आस्ट्रिच भन्ने एउटा चरो हुन्छ नि, हो त्यो आस्ट्रिचको चेतना सबै प्राणीभन्दा कम मध्येमा पर्छ अरे क्या।
अस्ट्रिच,
हो त्यो चेतनाबाट आएको विषय हो यो चाहिँ। सेना भनेको के हो?
देशको गहना हो, देशको सिन्दुर हो, के हो त?
गहना होइन, सिन्दुर होइन। म भन्दैछु सेना भनेको के हो भन्नुहुन्छ भने मल्टिटास्क अर्गनाइजेसन हो, बहुक्रियात्मक क्षमता राख्ने सङ्गठन हो सेना भनेको। बुझ्नुभयो भएन? सिंहदरबारमा किन सेना राखियो भन्ने पछाडिको दर्शन छ नि, त्यो जीवित 3000 वर्षको इतिहास मात्र होइन। म भोलि अथवा पर्सि एउटा आर्टिकल लेख्दैछु सेनाका विषयमा, त्यसमा तपाईँले यसमा चाहिँ अत्यन्त सुन्दरतापूर्वक त्यो विषय तपाईँ जानकारी पाउनुहुन्छ।
भन्नु न यहाँ आज पनि थोरै भनिदिनुहोस् न।
सुन्नुहोस्, सेना भनेको मल्टिटास्क अर्गनाइजेसन हो। के भनिन्छ? स्टेट विदिन स्टेट भनिन्छ। राज्यभित्रको अर्को राज्य हो। मोस्ट डेमोक्रेटिक सोसाइटीको मोस्ट अटोक्रेटिक इन्स्टिट्युसन हो,
मोस्ट डेमोक्रेटिक सोसाइटीको मोस्ट अटोक्रेटिक इन्स्टिट्युसन,
अनि अर्को विषय के? स्टेट विदिन स्टेट, राज्यभित्रको अर्को राज्य हो। त्यस कारणले त्यो के हो भन्नुहुन्छ भने सेना भनेको त्यहाँ जुत्ता सिलाउने पनि हुन्छन्,
सेना भनेको हुन्छन्, कपाल काट्ने पनि हुन्छन्, खाना पकाउने पनि हुन्छन्।
कपाल काट्ने पनि हुन्छन्, तरबार बनाउने पनि हुन्छन्, खुकुरी बनाउने पनि हुन्छन्, बन्दुक पड्काउने पनि हुन्छन्, बम पड्काउने पनि हुन्छन्। बुझ्नुभयो भएन? सिंहदरबारभित्र सेना किन राखिएको हो भने मल्टिटास्क स्किल भएको क्षमता भएको सङ्गठन, जसले मान्छे पनि बचाओस्, सिंहदरबार जल्न पनि बचाओस् भन्ने उद्देश्यका साथ मान्छे राखिएको छ। यो तथ्य सिंहदरबारको गणको त्यहाँ एसओपीको पहिलो प्यारा वाक्यमा सिंहदरबारको संरक्षण गर्ने भनेर एक बटालियन फौज त्यहाँ 800को हाराहारीको, 850को हाराहारीको फौज त्यहाँ बसेको छ। अनि प्रेस विज्ञप्ति सर्वोच्च अदालतको आगो बालेनसँग सहकार्य गरेर भोलिपल्ट निभाएको थिएँ भनेर के अरे तपाईँको चाहिँ प्रेस मिटमा बोल्दा सम्माननीय प्रधान न्यायाधीशले बोलेको अभिव्यक्ति पनि त्यहाँ जोडिएको छ।
त्यसको अर्थ के हो?
कति दिनसम्म बलिएर छ आगो भन्नु, यसको अर्थ चाहिँ के हो भने सेनाले झुट, नक्कली, फरेब, बनावटी बोल्नु हुँदैन।
त्यस्तो बोल्छ र सेनाले? तपाईँलाई लाग्छ?
अनि त्यहाँ उसले के देख्यो? तपाईँ त पत्रकार हो नि,
तपाईँले त त्यो सङ्गठनलाई झन् निकै नजिकबाट देख्नु भएको छ।
देखेर भनेको, बुझेर भनेको, जानेर भनेको, योग्यता पनि थाहा छ, हैसियत पनि थाहा छ। विश्वमा 193 देश छन् संयुक्त राष्ट्रसङ्घको सदस्य, कुन देशको प्रधान सेनापतिको नागरिकतामा प्रश्न उठेको छ भन्न सक्नुहुन्छ?
नेपाल, नेपालको
नेपालको। विश्वमा 193वटा देश छन्, कुन देशको प्रधान सेनापति विदेश भ्रमण जाँदाखेरि पहिलो स्वास्थ्य उपचार गर्छ? कुन देशको
नेपाल।
हो? अनि त्यो मापदण्ड त्यो योग्यता कुन देशको सेनापति, तपाईँले मैले अर्को प्रश्न पनि गरेँ, कुन देशको सेनापति सार्वभौम जनताको प्रतिनिधि संसदमा गएर नेपाली सेनाले एसपीपीमा हस्ताक्षर गरेको छैन भनेर बोल्छ,
नेपाल।
अनि त्यसलाई कारबाही गरिँदैन, त्यसलाई कारबाही गरिँदैन। अहिले महामहिम पूर्णबहादुर खड्काजी घर जल्यो भनेर रोइराखेको देखेको थिएँ। कस्ता व्यक्तिलाई सिफारिस गर्नुभएको थियो प्रधान सेनापति बनाउनु? म उहाँलाई प्रश्न गर्न चाहन्छु। धेरै कुराहरू तपाईँ हामी एक दिन छलफल गरौँला त्यो विषयमा। पूर्णबहादुरजीका हरकत के के थिए? अहिले तपाईँले कुन देशको सेनापति जसको राज्यको चाहिँ अडिटर जनरल महालेखा परीक्षकको प्रतिवेदनमा 9 अरब रकमको हिसाब छैन है कल्याणकारी कोषमा भन्छ, र विश्वका सबै देशका सेनाहरूमा एउटा उदाहरण लायकको चाहिँ सेना नाइजेरियामा थियो। तेल खानीमा सम्बन्धित बनाइदिएपछि त्यहाँका जर्नलहरूलाई नाइजेरिया अहिले बोको हरामसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा छ। त्यस कारणले हामीले अहिले मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने 24 घन्टामा प्रहरीको हैसियत के भयो?
धुली साफ भयो।
अनि त्यो सङ्गठनले भोलि तपाईँको सुरक्षा गर्छ भन्ने ग्यारेन्टी कहाँ छ?
छैन।
अब त्यो सेनाले फेरि यस्तै सेनाले क्या तपाईँको चाहिँ नि सिंहदरबार बचाउँदैन भन्ने विषय कसरी आउँछ?
त्यसो अब गर्ने चाहिँ के हो त?
अब के हो म भन्दैछु, फेरि यहाँ केही प्रश्नहरू उठेका छन् र हामीले के मैले के भनेको हुँ भने यो सेना तपाईँलाई फेरि मैले अर्को प्रश्न पनि गरेँ, पृथ्वीनारायण शाहले यस्तै नागरिकता विवादित सेनालाई सेनापति बनाएको थिए?
थिएन नि।
भीमसेन थापाले नेपाली सेनाको मोडर्नाइजेसन गर्दाखेरि यस्तै नागरिकता भएका मान्छेहरू त्यहाँ राखेका थिए। जङ्गबहादुरले क्या जङ्ग व्यवस्था बन्दोबस्ती गर्दाखेरि, जङ्गी अड्डा निर्माण गर्दाखेरि यस्तै सेनाहरूलाई चाहिँ यस्तै नागरिकता भएको, यस्तै जन्ममिति भएको, यस्तै चाहिँ के अरे तपाईँको चाहिँ सिपाहीको गाँस रगत पसिना र आँसु खोसेर खानेलाई चाहिँ कमान्डर नियुक्ति गरेका थिए। त्यस कारणले हामीले के भनेको मैले भने नेपाली सेनाको जुन गौरवमय इतिहास त्यसका जीवित भइराख्नु पर्दछ, त्यो गौरवमय इतिहास कायम भइराख्नु पर्दछ। र अहिले जुन नेपाली सेनाका नाममा जुन धमिराहरू, जुन कमिराहरू, प्रभुराम शर्मा जस्ता धमिराहरू, प्रभुराम शर्मा जस्ता कमिराहरू, प्रभुराम शर्मा जस्ता अयोग्यहरू, प्रभुराम शर्मा जस्ता नक्कलीहरू, प्रभुराम जस्ता भ्रष्टहरू, प्रभुराम शर्मा जस्ता व्याभिचारीहरू यो नेपाली सेनाबाट हट्नु पर्दछ। हामीले त्यो भनेका हौँ, नेपाली सेनालाई भनेका होइनौँ। हामीलाई बडो गर्व छ यो मुलुकको नागरिक हुनुको नाताले नेपाली सेनाले नेपाल एकताका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा नेपाली सेनाले खेलेको भूमिका हामी गर्वित छौँ। त्यस कारण मैले के भन्न खोजेको भन्नुहुन्छ भने अब कर्मचारी तन्त्र मैले सिनोप्सिसमा तपाईँलाई भने जुन सेनासँग राष्ट्रप्रेम छैन, जुन सेना के अरे प्रहरीसँग जनप्रेम छैन, जनताको प्रेम छैन, जुन राष्ट्रसेवक के अरे कर्मचारीसँग जनसेवा छैन, यी तिनीहरूको एउटा औचित्य राज्यमा तिनीहरूको औचित्य रहँदैन। त्यस कारणले अबको विषयवस्तु के हो भन्नुहुन्छ भने संविधान निर्माणभन्दा पछाडि, यो त ब्याकग्राउन्ड मैले निवेदन गरेँ, त्योभन्दा पछाडिको विषय के हो भन्नुहुन्छ राज्य पुनर्संरचनाको प्रश्न हो। हामीले राज्य पुनर्संरचना गरेनौँ, राष्ट्र संस्थाको छत्रछायामा राज्य पुनर्संरचना गरेनौँ भने अहिलेको जुन 35 वर्षको पातकताभन्दा अझ ठुलो क्षय यो मुलुकले बेहोर्नु पर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले राष्ट्र संस्था सहितको राज्य पुनर्संरचना पछि बल्ल यो मुलुकको भविष्य चाहिँ स्वर्णिम हुन्छ।
जस्तो अस्ति शासन सत्ता सबै सेनाको हातमा पुगेको थियो, तर फेरि पनि विदेशीका हलीहरू, विदेशीका गोठालाहरूको हातमा नै सेनाले किन सुम्पियो?
मैले तपाईँले यही चर्चा गर्दैछु नि, तपाईँको नागरिकता जन्ममिति विवाद भयो भने के हुन्छ? तपाईँ अनैतिक हुनुहुन्छ भने अहिले केही केहीले बोलेको सुनिन्छ, तपाईँले विश्वमा कुन प्रधान सेनापतिको अवकाश प्राप्त प्रधान सेनापतिको घर विदेशमा बन्छ?
कसको बन्यो
एकचोटि अध्ययन गर्नु न, तपाईँ पत्रकार हो।
भनिदिनुहोस् न आज जनतालाई।
नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरूको घर विदेशमा छ, कसको बन्यो? त्योभन्दा के अरे तपाईँको चाहिँ यो मुलुकको शासक हुँ भन्ने मान्छे भीम रावल अहिले बडो ठुलो राष्ट्रवादका कहानी भन्नु। भीम रावलले, प्रभुराम शर्माले नेपाली सेनाले एसपीपीमा हस्ताक्षर गरेको छैन भन्दाखेरि भीम रावललाई सबैभन्दा पहिला परशुराम शर्मासँग नजिक थिए। अहिले उहाँ बडो ठुलो राष्ट्रवाद के अरे गीत गाउनुहुन्छ।
भीमरावल
अहिले पूर्णबहादुर खड्काहरू चाहिँ नि के अरे मेरो घर जल्यो भनेर रोइराख्नु भएको छ। हिजो उहाँहरूले प्रधान नियुक्ति गर्दाखेरि घुस खाएर मापदण्ड मिचेर खड्काहरूले बनाएका कारणले आज उहाँ घर जलेको, बुझ्नुभयो भएन?
खड्काहरूले
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने इन टोटालिटीमा यो राज्य पुनः संरचना गर्न सकिएन भने, तपाईँले अर्को पनि विषय म भनिदिन्छु, न्यायपालिकाको पुनः संरचना गर्न सकिएन भने, बुझ्नुभयो भएन? सर्वोच्च अदालत जल्नु गलत क्रिया हो, अपराधजन्य क्रिया हो। तर अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू तयार छन् आफ्नो खाता सार्वजनिक गर्न, श्रीमतीको खाता सार्वजनिक गर्न तयार छन्। त्यो सर्वोच्च अदालतको प्रशासन जसले प्रशासनीय प्रमुखका रूपमा भूमिका निर्वाह गरेका छन्, अस्ति मान्य न्यायाधीश के अरे मनोज शर्माजीले चाहिँ नि त्यो के अरे एउटा आदेश पनि ध्यान आकर्षण गर्नुभएको छ भन्ने पनि सुनेको छु मैले। तपाईँले चाहिँ नि के अरे जुन के अरे उखान साम्राज्यबाट निषेध गरिएको सामाजिक सञ्जालका विरुद्धमा दायर रिटलाई दरपिट गरेको थियो सर्वोच्च अदालतको प्रशासनले। विश्वको कुनै जगतमा तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ जगतमा पब्लिक जस्टिसका विरुद्धमा के अरे पब्लिक इन्ट्रेस्ट लिटिगेसनको जसको फाउन्डेसन निर्माण गर्ने एउटा कानुन व्यवसाय गरेर मुद्दा दर्ता गर्छ, दरपिट गरिदिएको परिणाम सर्वोच्च अदालत। त्यो सर्वोच्च अदालत जलेको जुन विषय छ नि त्यो सबैको जिम्मा त्यो के अरे त्यो मुद्दा, त्यो सामाजिक सञ्जाल निषेध गर्ने मुद्दाकोलाई दरपिट गर्ने व्यक्तिले लिनुपर्दछ। या नेपाली जनतालाई मैले यो कारणले दरपिट गरेको हुँ भनेर कारण नेपाली जनतालाई बुझाउनु पर्दछ।
भनेको त्यसको जिम्मा केपी ओली, रमेश लेखकहरूलाई हुँदैन।
अनि अब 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 त्यो समेतलाई छ, किनभने त्यो उहाँ त स्टेट हो नि, राज्य हो नि, त्यसको रेस्पोन्सिबिलिटीबाट वञ्चित पनि होइन भन्ने होइन, तर कर्ता को हुन् भन्ने कुरा पनि यसमा आउन, जान्न र बुझ्न जरुरी छ क्या।
अब राज संस्था पुनर्स्थापना
त्यस कारणले मैले भन्न खोजेको विषय के हो भने अब न्यायपालिकामाथि प्रश्न, जीवित न्यायपालिका पनि पुनर्संरचना परिधिभित्र हेर्नुहोस् त, तपाईँ अहिले कति वर्ष हुनुभयो मलाई त्यो त थाहा छैन, विगत 35 वर्षमा एकजना संसदले यो पार्लियामेन्ट्री बिल हो भनेर के अरे पेस गरेर हो, केही अपवादमा होला नि एक दुईजना, कतिवटा चाहिँ सांसदले चाहिँ संसदमा कानुन पेस गरेको देख्नुभयो। त्यो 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 विधायिका हुन्छ। अनि त्यो संसदको लोगो लगाएको छ, टिकटकमा चाहिँ नि केही के अरे टिकटकमा नाचेको देखिन्छ, अनि संसदको लोगो लगाउने एउटा बिल पनि प्रस्तुत गर्न नसके त्यस्ता व्यक्तिहरू सांसद हुन्छ। त्यस कारणले संसदको योग्यताका विषयमा संसदको पनि के अरे परीक्षण हुन आवश्यक छ। अब कार्यपालिकाको विषयमा मैले चर्चा गरिनँ। यो विगत 35 वर्षमा मुलुकका निमित्त र मुलुकवासीका निमित्त एउटा पनि काम हितमा गरेको अवस्था छैन। त्यस कारणले राज्य एज अ होल राज्य पुनर्संरचना हुन आवश्यक छ र त्यो कसका आधारमा भन्दा राष्ट्र संस्थाको जगमा।
अब राज संस्थाको जग स्थापना गर्ने वातावरण कसरी बन्छ त्यसो भए?
वातावरण कसरी बन्छ भन्दाखेरि तपाईँ हामीले अस्ति अस्ति ताका दुई चारवटा प्रश्न गरेको मलाई याद छ क्या, कसरी परिवर्तन हुन्छ, बाटामा त मान्छे छैनन् भन्नुहुन्थ्यो नि तपाईँहरू। हामी के भन्थ्यौँ, यो स्वर्णिम चेतनाले गर्छ, यो पातकताको अन्त्य हुन्छ भन्थ्यौँ। अहिले तपाईँले र मैले जुन डिस्कोर्स गरिराखेका छौँ नि, हो यही आधारमा हुन्छ, यही चेतनामा हुन्छ।
परिवर्तन।
अहिले तपाईँले र मैले इन्टरभ्यू गर्दाखेरि कतिजना मान्छेहरूले के भन्छन् भने यो ठिक छ, यो हुनुपर्दछ भन्छ, आज हुनुपर्दछ भन्छ, भोलि त्यही विषय सुन्छ, ऊ चाहिँ जमिनमा निस्किन्छ क्या, जमिनमा निस्किन्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने अबको विधि चाहिँ एउटा तपाईँ हामीले अत्यन्त विचार गर्ने विधि विषय के रहेछ भन्नुहुन्छ भने हिजो एक जमाना थियो जस्तो थुनामा बसेपछि नेता भइन्छ भनेर मान्छेहरू थुनामा जाने चेतना पनि अहिले पनि कता कता थोर बहुत देखिन्छ होइन। अब त्यो व्यवस्था लागू भएन नि। अब अर्को विषय चाहिँ हिजो तपाईँ हामी के हुन्थ्यो भने के अरे दुई चारवटालाई चाहिँ बाटामा आउने, नारा लाउने, जुलुस गर्ने, के अरे प्रहरीहरू सुरक्षाकर्मीहरूको प्रतिकार गर्ने, त्यो किसिमको एक समयमा त्यो चरण पनि थियो। त्यो एक चरणमा कस्तो किसिमको थियो भने गर्दन रेटेर पैसा उठाउने, जनताको मुक्तिको गीत गाउने, त्यो त्यो चरण पनि थियो। अब ती चरणहरू हामी सबै पार गरिसक्यौँ।
अब आन्दोलन हुन्छ फेरि, अब आन्दोलन हुन्छ कि हुन्न सर?
अब चाहिँ हुन्छ आन्दोलनको मोडालिटी फरक हुन्छ।
कस्तो आन्दोलन त्यही त, अबको मोडालिटी के हुन्छ आन्दोलनको,
हो, मोडालिटी के हुन्छ भन्नुहुन्छ भने विकसित हुन्छ।
कस्तो खालको
यो हिजो अस्तिका पुरानाभन्दा फरक हुन्छ, मोडालिटी फरक हुन्छ, मोडालिटी फरक हुन्छ।
हाइब्रिड हुन्छ?
यसका क्रियाहरू फरक हुन्छन्, क्रियाहरू फरक हुन्छन्, क्रियावलीहरू फरक हुन्छन्। यसका जस्तो एजेन्डाको डिसेमिनेटकै सन्दर्भमा ल्याउनु, हिजो बाटामा नारा लागेपछि अर्काले त्यो नारालाई दोहोऱ्याएर नारा लाउँथ्यो, अब त त्यो रहेन। अब त अस्ति यही तपाईँको जेनजेड आन्दोलनका सन्दर्भमा पनि धेरै कुराहरू निस्के नि। उनीहरूको डेस्क बनाएको, सामाजिक सञ्जालमै बनेका डेस्क, सामाजिक सञ्जालबाटै के अरे सूचना सम्प्रेषण, सामाजिक सञ्जालबाटै मिटिङ, सामाजिक सञ्जालबाटै नै भोलिको कार्ययोजना नीति सम्प्रेषण हुने भयो। त्यो त हामीले परिकल्पनै गरेका थिएनौँ नि। त्यस्तै गरिकन के हुन्छ भन्नुहुन्छ भने अब एउटा विषय जसले जुन तरिकाले गर्दा पनि हुन्छ, जस्तो तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। श्रम बेचिराखेको, खाडीमा श्रम बेचिराखेको, पसिना रगत र आँसु चुहाइराखेको, त्यो आँसु रगत र पसिनामा राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा बहन आवश्यक छ। म निवेदन तपाईँ मार्फत निवेदन गर्न चाहन्छु, तपाईँको रगत आँसु र पसिनामा राष्ट्र संस्थाको एजेन्डा बहोस् भनेर। युरोप र अमेरिकामा शिक्षा र दीक्षाका नाममा नेपालबाट विस्थापित बनाइएका ती हाम्रा छोराछोरीहरू जो यो मुलुकको स्वर्णिम भविष्य पनि हो, तिनीहरूले माझेका प्रत्येक भाँडाहरूमा राष्ट्र संस्थाको एजेन्डा वहन हुन आवश्यक छ। डाक्टरहरूको प्रत्येक उपचारमा राष्ट्र संस्थाको एजेन्डा वहन आवश्यक छ। इन्जिनियरका प्रत्येक भवनहरूमा राष्ट्र संस्थाको एजेन्डा वहन हुन आवश्यक छ। वकिलहरूले अध्ययन गर्ने कानुनका प्रत्येक अक्षरहरूमा राष्ट्र संस्थाको के अरे तपाईँको चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापनाको प्रवाह अविरल बगिरहन आवश्यक छ। कृषकहरूले हरेकचोटि हलो जोत्दा, हरेकचोटि के अरे जमिन खन्दाखेरि प्रत्येक चाहिँ कोदालोमा र बाउसोमा र के अरे त्यो हलोमा राष्ट्र संस्थाको एजेन्डा प्रवाह हुन आवश्यक छ। र निवेदन गर्न चाहन्छु, म व्यक्तिगत रूपमा पनि मेरो आफ्नो कमिटमेन्ट व्यक्त गर्न चाहन्छु, म जुनसुकै प्रकारको राष्ट्र संस्था पुनर्स्थापनाका निमित्त, लोकतन्त्र र राष्ट्र संस्थालाई प्रवाह गर्नका निमित्त जुनसुकै प्रकृतिको आन्दोलनमा मेरो सहभागिता, संलग्नता अत्यन्तै सक्रियतापूर्वक स्वाभाविक र प्राकृतिक रूपमा हुन्छ।
अब राजाको
त्यसमा त विवादै छैन।
को हो?
मैले इतिहास माने, मैले सभ्यता माने, मैले परम्परागत माने, मैले त्यसलाई यो देशको गौरव ठाने, यो देशको अस्मिता ठाने, यो देशको पानी ठाने, यो देशको के अरे जमिन ठाने, यो देशको ढुङ्गा ठाने, यो देशको माटो ठाने। अबको राजा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव
उहाँ नै हो।
हो।
कता कता चर्चा हुन्छ नि अब हृदयेन्द्रलाई राजा बनाउनुपर्छ, जेनजेडको आन्दोलनबाट परिवर्तनको जुन छलाङ मार्नको लागि नेपाली जनता तयार छन्, त्यसको लागि चाहिँ जेनजी पुस्ताकै युवालाई राजा बनाउनुपर्छ भन्ने चर्चा भइरहेछ नि आज।
होइन? त्यो भनेको के हो भने त्यो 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 भनेको के हो भन्नुहुन्छ भने त्यो वर्णशङ्करहरूले बोल्ने विषय, अजातशत्रुहरूले बोल्ने विषय, त्यो शैतानहरूले बोल्ने विषय, त्यो हरामीहरूले बोल्ने विषय हो त्यो, र साइदुवाहरूले बोल्ने विषय पनि हो। त्यस कारणले म त्यो साइदुवाहरूलाई, ती वर्णशङ्करहरूलाई, अजातशत्रुहरूलाई, ती हरामीहरूलाई के निवेदन गर्न चाहन्छु भने त्यो पातकता पुनरावृत्ति नगर्न आग्रह गर्छु। त्यो नेपाली जनताले स्वीकार गर्दैन, पातकता हो।
त्यो पातकता नै हो। कतिले त पारस शाह पनि राजा बन्नुपर्छ भनिरहेछन्,
पारस शाह त कर्मानुसार हुन्छ नि, राष्ट्र संस्था भनेको कर्मानुसार चल्ने एउटा के अरे विधि हो।
भनेको ज्ञानेन्द्र शाहपछि राजा पारस शाह नै हो,
पारस शाह नै हुन्छन्,
नातिमा फर्केर जाँदैन।
जाँदैन। पारस कहाँ किन नजाने, किन नजाने? त्यसको कारण के छ? 21औं शताब्दीका निमित्त होइन, 22औं शताब्दीका निमित्त यो 21औं शताब्दीमा योग्यता पेश गर्ने व्यक्तिहरू पारस हो।
पारसको चरित्रलाई कसरी चित्रण गर्नुहुन्छ तपाईँले?
कसले? मैले भने त 22औं शताब्दीको हरकतलाई 21औं शताब्दीमा प्रतिबिम्ब दिने व्यक्ति हो। 22औं शताब्दीको चेतनालाई 21औं शताब्दीमै प्रतिबिम्ब दिने व्यक्ति हो पारस भनेको। त्यस कारणले पारस भनेको लोकतन्त्रका निमित्त, यो मुलुकका निमित्त र नेपाली जनताका निमित्त एउटा पनि प्रश्न उठाउने ठाउँ छैन। हो, कसैले मैले अघि तपाईँलाई भने आश्रित चेतनाबाट के भनियो होला भने, आश्रित चेतनाबाट के भनियो होला भने के अरे भाष्यहरू तयार गरिएको होला, हिजो देख्नु भएन भाष्य कसरी तयार हुन्छ,
कहाँ,
सुन्नु भएको छैन?
कसको?
सर्वहारा मुक्तिको गीत गाएर 60 लाखको घडी हातमा संसदमा कस्तो उन्नत छ भाषा। जन्म के अरे केपी ओलीले 28 सालमा के लगाएको थियो थाहा छ तपाईँलाई? मुट्ठी वर्गलाई त यो देश स्वर्ग छ, सबै नेपालीका निमित्त यो मेरो देश उजाड छ भन्ने नारा लाएर ढकालहरूको गर्दन रेटिएको केपी ओलीले।
केपी ओलीले।
भाष्य कस्तो तयार हुन्छ? माओवादीले 10 वर्ष जनयुद्धमा सबभन्दा पहिला चाहिँ नेपालमा राज संस्था र हिन्दू धर्मको अन्त्य गर्नका निमित्त युरोपमा बनेका नेपथ्यका गीतहरू, हामी त आयौँ आयौँ रातो झन्डा ल्याएर आयौँ, सर्वहारालाई राज्य गराउनका निमित्त आयौँ भनेर गीत गाएको सुन्नु भएन। अनि सर्वहाराको हातमा कति आज घडी के छ, घडी देख्नु भएको छ नि, घडीले के गर्छ?
राजसंस्था पुनर्स्थापना भयो भने यी सबैलाई कारवाही हुन्छ सर।
कोट हेर्नु न, कोट राजेन्द्र लिङ्गदेन सामन्तवादको प्रतिनिधित्व गर्ने राजेन्द्र लिङ्गदेलले लगाएका लुगा, सर्वहारा अधिनायकत्वको गीत गाएर के अरे सर्वहाराको गर्दन रेटेर जनसंहार गर्ने प्रचण्डको लुगा हेर्नुहोस् त। त्यस्तो किसिमको भाष्यहरू तयार गरिन्छ कि भाष्य, तर त्यो व्यवहारमा कति त्यसको चाहिँ राजेन्द्र लिङ्गदेन कति सर्वहाराको प्रतिनिधित्व गर्दो रहेछ र छविलाल दाहाल कति चाहिँ पुँजीपतिहरूको प्रतिनिधित्व गर्दो रहेछ। डोनाल्ड ट्रम्पले लाउने लुगाभन्दा पनि प्रचण्डका लुगा महँगा छ। डोनाल्ड ट्रम्पले लाउने लुगाभन्दा पनि तपाईँको चाहिँ नि के अरे केपी ओलीका लुगाहरू महँगा छ। डोनाल्ड ट्रम्पले लाउने लुगाभन्दा पनि माधव नेपालका लुगा महँगा छ। जुत्ता हेर्नुहोस् न, डोनाल्ड ट्रम्प अहिले पनि तपाईँ डोनाल्ड ट्रम्पले चाहिँ नि लगाउने जुत्ता र केपी ओलीले लाउने जुत्ता हेर्नु न, तर केपी ओली सर्वहाराको गीत गाउने मान्छे हो। डोनाल्ड ट्रम्प अहिले यो कन्टेम्पोरेरी वर्ल्डमा सबभन्दा बढी के अरे मार्क्सवादको विरोध गर्ने व्यक्ति हो। हेर्नुहोस् त लुगा लगाई, खाना हेर्नुहोस् न, मासु टोकेको हेर्नुहोस् त, त्यो भाइरल बनाएको फोटोमा। संसारको कुनै पनि नेताले, सर्वहारा नेताले त्यसरी मासु टोक्दैन। देख्नु भएको छ त्यो मासु टोकेको? प्रचण्डको हिजो अस्ति त्यो मासु खाएको फोटो बाहिर भाइरल भएको थियो भिडियोहरू।
भिडियो
ऊ वर्षमानको लुगा हेर्नुहोस् त, वर्षमानले टाइला सुहाउँछ
सुहाउँदैन, टाइला आएको
अनि सुहार देख्नु भएको छैन?
सुहाएको छैन।
त्यो त जन्मजात आए पो त्यो हुन्छ, देख्नु भएन? त्यस कारणले के हो भन्नुहुन्छ भने पारस शाहका विषयमा जुन भाष्य तयार गर्यो नि, त्यो कुनै पनि युक्तिसङ्गत थिएनन् क्या, तथ्यगत थिएनन्, प्रमाणयोग्य थिएनन्।
भनेको अन्तिममा छौँ हामी।
अब त जनताले बुझे नि, तपाईँ हामीले बुझ्यौँ, तपाईँ हामीले बुझ्यौँ नि।
हत्याराको ट्याग लाग्यो।
अहिले तपाईँ हामी यसको विषयमा छलफल गऱ्यौँ नि, अब तपाईँ सम्प्रेषण गर्नुहुन्छ यो विषय, अनि नागरिकले त्यो बुझ्ने सुअवसर प्राप्त गर्छ।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।